यो देश बिग्रियो भने अहिलेको प्रधानमन्त्रीको केही बिग्रिदैन, अहिलेका ठुला दलका नेताहरूको केही बिग्रिदैन। यो देश बिग्रियो भने तपाईँ अहिलेको विद्यार्थीहरूको, युवाहरूको भविष्य बिग्रिनेवाला छ।
यदि मेडिकल शिक्षा हामीले खोल्न दिएको भए, आज क्याम्पस खोल्न दिएको भइदिया भए, आज तपाईँको नेपालमा 10,000 मान्छेले मेडिकल शिक्षा एक वर्षमा पढ्न पाउँथे। 10,000 मान्छेले पढ्यो भने 1,000 गरिबका छोराछोरीले पढ्न पाउँथे। त्यतातिर ध्यान छैन।
जुन बेला तपाईँले पढिसकेर देश जिम्मा लिन्छु भन्ने बेला आउँछ, त्यस बेला देश नरहन सक्ने अवस्था निर्माण हुन थालिसकेको छ।
पुतली सडकमा कन्सल्टेन्सी चलाउने कन्सल्टेन्सीहरूले यो देश बर्बाद पारिसक्यो।
शिक्षालयहरूमा प्रथमत राजनीतिभन्दा बेसी शिक्षालाई नै ध्यान दिनुपर्छ र अबको विद्यार्थी राजनीति, राजनीति कम शैक्षिक बेसी हुनुपर्छ।
हाम्रो देशमा पर्यटकले ल्याउने 80 अर्ब हो, तर नेपालका विद्यार्थीहरूले विदेश लाने भनेको झन्डै 1 खर्ब पैसा छ।
दाइ, तपाईहरूले नेपालको राजनीतिमा हस्तक्षेप गर्नु पर्यो, तपाईहरूले अगाडि बढ्नु पर्यो। तपाईहरूले हस्तक्षेप गर्न सक्नु भएन भने अब हामीले आशा गर्ने कुनै ठाउँ छैन।
चर्चिल, वेस्टर्न चर्चिल प्रधानमन्त्री हुँदा बेलायतमा एसियाहरूलाई दास बनाउन लागि बनाएको शिक्षा नीति अहिले पनि हामीले त्यसलाई एडप्ट गरेर अहिले पनि पाठ्यक्रममा परिवर्तन गरेका छौँ अनि हामीले पढेर जागिर पाउँछौँ। त्यही भएर हामी के चाहन्छौँ भने अब आउँदाखेरि 18 वर्ष पुग्यो भने जब गर्दै गएर पार्ट टाइम जबको सिस्टम ल्याउने, पार्ट टाइम काम गर्ने, कति चाहिन्छ 4 घन्टा 3 घन्टा कलेज जाऊ। अहिले पनि नानीहरूको किताब हेर्ने हो भने हाँसो लाग्छ, यसो हेऱ्यो बच्चा बच्ची होइन, कति वर्षको छ, 10 वर्ष पुग्या हुँदैन, किताब यति हुन्छ होइन, भारी बोकेर जान्छ। यस्तो किसिमको शिक्षाले काम गर्छ। नेपाली बोल्दैनन्, फेरि नेपाली बोल्यो भने लाज लाग्छ। यसो हेऱ्यो नेताका छोराछोरीहरू पनि कहाँ कहाँ सरकारी भन्दा पनि कता कता ठुल्ठुलो स्कुल छ त्यतातिर हालिराखेका देखाएको छ। आज हाम्रो इतिहास मासिएको छ, आज धरोहर मासिएको छ। त्यो भएको हुनाले शिक्षामा आमूल परिवर्तन गर्नुपर्नेछ। म तपाईँलाई सिर्फ आन्दोलनका लागि आऊ विद्यार्थी साथी हो भन्दिनँ, तपाईँले सृजनशील आन्दोलन गर्नुपर्छ, तपाईँले परिवर्तनको आन्दोलन गर्नुपर्छ र यो मुलुकको विकास यदि केही हुन्छ भने शिक्षामा आमूल परिवर्तन नगरिकन मुलुक बन्दैन, युवा जनशक्तिलाई नेपालमा नराखिकन मुलुक बन्दैन। त्यसका लागि तपाईँले साथ र सहयोग गर्नुपर्छ। त्यो भए हुनाले मैले अब धेरै लामो कुरा गरिनँ विद्यार्थी साथीहरू। राजनीतिक भन्दा ठुलो कर्म हो, कर्म गर्नुहोस्, कर्म गरे राजनीतिक आफै हुन्छ। विविधताभित्रको एकताको देश हो, पवित्र नातासँग अगाडि बढ्नुहोस्, तपाईँ एकजुट बन्नुहोस्। इतिहास मास्ने कोसिस भएको छ, इतिहासलाई रक्षा गर्नुपर्छ। हाम्रा आज पूर्व मेचीदेखि पश्चिम महाकाली आज हामी नेपाली छौँ, नेपाल भन्ने देश छ, हामी एकजुट छौँ। अब अहिले अर्को एउटा कुरा गर्नुहोस् त, कस्तो अचम्म शिक्षा नीति छ यो देशमा। मेडिकल शिक्षा नेपालमा पढाइ नगर्ने भने कसले? केही मिडियाकर्मी र पुतली सडकका व्यापारीहरूले। मेडिकल शिक्षा नेपालमा पढाइ गर्यो भने के हुन्छ? अपराध हुन्छ जस्तै गरेर केही मान्छे अनसन पनि बस्न गए। ल सम्झिनुहोस् त एकछिन, भारतमा एमबिबिएस पढ्दाखेरि 80 लाख भारु रुपियाँ लिन्छ। भारतमा झन्डै एक वर्षमा 40 लाखभन्दा बढी विद्यार्थीहरू मेडिकल शिक्षा पढ्न पाउनुपर्छ भनेर आवेदन दिन्छन्। त्यसमध्ये झन्डै 7 देखि 8 लाख मान्छेले पढ्न पाउँछन्, बाँकी तपाईँको पढ्न सक्दैनन् र कोटा पाउँदैनन्। र नेपालमा 50 लाख नेपालीमा अहिले मेडिकल शिक्षा छ। यदि भारतबाट आएका मान्छे मात्रै नेपालमा हामीले मेडिकल शिक्षा खोल्यौँ भने झन्डै 3 देखि 4 लाख एमबिबिएस पढ्ने मान्छेहरू नेपाल आउँछन्, उनीहरूले खरबौँ आम्दानी नेपालमा गर्छन्। त्यति मात्र होइन, आज हामीले मेडिकल शिक्षामा के गरेका छौँ? एउटा मेडिकल कलेजमा 100 जना विद्यार्थी भर्ना गर्यो भने 10 जना चाहिँ गरिबको छोराले निःशुल्क पढ्न पाउँछ अहिलेको नियमअनुसार। अहिले हाम्रोमा तपाईँको 1000 जना विद्यार्थी मेडिकल शिक्षाको एमबिबिएस पढाइ गर्छन्, त्यो 1000 जना पढ्दाखेरि 100 जना गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछन्। यदि मेडिकल शिक्षा हामीले खोल्न दिएको भए, आज क्याम्पस खोल्न दिएको भइदिया भए, आज तपाईँको नेपालमा 10,000 मान्छेले मेडिकल शिक्षा एक वर्षमा पढ्न पाउँथे। 10,000 मान्छेले पढ्यो भने 1000 गरिबका छोराछोरीले पढ्न पाउँथे। त्यतातिर ध्यान छैन। आज नेपालका मिडियाले के लेख्यो, एनजिओले के बोल्यो, पुतली सडकमा कन्सल्टेन्सी चलाउने कन्सल्टेन्सीहरूले यो देश बर्बाद पारिसक्यो। भए भरेका विद्यार्थीलाई विदेश पठाइएको छ, विदेश पठाएपछि पैसा आउँछ, नेपालमा त कलेज खोल्नै भयो। त्यही भएर नेपाललाई मेडिकल हब बनाउनुपर्छ। अब आउने विद्यालय सुधार ऐन आउँदैछ, यो ऐनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो कुरा के हुन्छ भने नेपाललाई चाहिँ मेडिकल हब बनाउनुपर्छ। भारत, बङ्गलादेश, पाकिस्तान, चीन लगायतका मान्छेहरू चाहिँ नेपालमा मेडिकल शिक्षा पढ्न पाउनुपर्छ। यसका लागि मेडिकल कलेज खोल्न पाउनुपर्छ। कसैले अनसन गरेर मेडिकल कलेज रोक्न हुँदैन भन्ने कुरा म अगाडि बढ्न चाहन्छु, किनभने यसले हामीलाई फाइदा छ, खरबौँ आम्दानी हुन्छ। आज हेर्नुहोस् त, हाम्रो देशमा पर्यटकले ल्याउने 80 अर्ब हो, तर नेपालका विद्यार्थीहरूले विदेश लाने भनेको झन्डै 1 खर्ब पैसा छ। त्यो पैसा नेपालमा बच्छ, नेपाल धनी हुन्छ। त्यही भएर प्राकृतिक शिक्षा अगाडि बढाउन चाहन्छु। अब धेरै लामो बोलेँ, तपाईँ साथी सबैलाई शुभकामना व्यक्त गर्दै सबैलाई एकपटक भन्न चाहन्छु, जय राष्ट्रवाद। आवाज आएन, सोधेछन् साथी।
नेपालमा थुप्रै विद्यार्थी सङ्गठनहरू भइराखेको बेला र राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनभन्दा शक्तिशाली सङ्गठनको हिसाबले, समूहको हिसाबले, जनसङ्ख्याको हिसाबले ठुला सङ्गठनहरू अरू नै भइराखेको बेला यो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन किन आवश्यकता पर्यो? अखिल नेवी सङ्घ जस्ता विद्यार्थी सङ्गठनहरू नेपालको राजनीतिमा, नेपाली विद्यार्थी राजनीतिमा क्रियाशील भइराखेको बेला हामीले अर्को किन खोल्नु पर्यो? अहिले पनि तपाईहरुको मनमा प्रश्नहरू होला। त्यसबेला पनि हामीले त्यसमा धेरै छलफल गर्यौं। खास गरी तपाईहरुलाई 2046 सालको राजनीतिक परिवर्तन अगाडिको राजनैतिक अवस्थाको बारेमा संक्षेपमा जानकारी गराउँछु कि त्यसबेला नेपालमा राजनैतिक दलहरूमाथि प्रतिबन्ध थियो। राजनैतिक दलहरूले छुट्टै कुनै गतिविधिहरू गर्न पाउने अवस्था थिएन। त्यसबेला राजनीतिक दलको सम्पूर्ण क्रियाकलापहरू विद्यार्थी सङ्गठनहरू मार्फत परिचालित हुन्थ्यो। राजनीतिक दलले कामहरू जे गर्नुपर्ने थियो त्यो काम विद्यार्थी सङ्गठनहरूले गर्थे र राजनीतिक दलहरूमाथि प्रतिबन्ध लागेको बेला विद्यार्थी सङ्गठनहरूको क्रियाकलाप शैक्षिक कम राजनीतिक बढी थियो र त्यो स्वाभाविक जस्तो देखिन्थ्यो। तर 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालको राजनीतिमा जब दलहरूमाथिको प्रतिबन्ध हट्यो, दलहरूले गर्ने क्रियाकलाप अब राजनीतिक दलहरूले नै गर्न थाल्ने भइसकेपछि हाम्रो भनाइ के थियो भने अब विद्यार्थी सङ्गठनहरूको क्रियाकलाप राजनीतिक कम शैक्षिक बेसी हुनुपर्छ। अब विद्यार्थी सङ्गठनहरूले गर्ने आन्दोलन, विद्यार्थी सङ्गठनले गर्ने सभा सम्मेलन र विद्यार्थी सङ्गठनले गर्ने छलफलहरू शैक्षिक हुनुपर्छ कि आगामी हाम्रो शैक्षिक नीति कस्तो हुनुपर्छ, हाम्रो शैक्षिक कार्यक्रम कस्तो हुनुपर्छ, हाम्रो पाठ्यक्रम कस्तो हुनुपर्छ र कस्तो पाठ्यक्रम हामीले निर्धारण गर्यौँ भने, कस्तो शैक्षिक वातावरण बनायौँ भने हाम्रो शिक्षा विश्वस्तरीय बन्छ, वैज्ञानिक हुन्छ, रोजगारमूलक हुन्छ र गरी खाने खालको हुन्छ। त्यसतर्फ विद्यार्थी सङ्गठनहरू अब क्रियाशील हुनुपर्छ र विद्यार्थी सङ्गठनहरूले अबको सरकारलाई त्यसतर्फ प्रेरित गर्नुपर्छ, राजनीतिक दलहरूलाई त्यस प्रकारको प्रेरणा दिनुपर्छ र राजनीतिक दलहरूलाई दबाब दिनुपर्दछ भनेर हामीले भन्यौँ। तर विद्यार्थी सङ्गठनहरू जसले नेपाली विद्यार्थी राजनीतिको अथवा विद्यार्थी सङ्गठनहरूमा अगुवाको रूपमा काम गरिराखेका सङ्गठनहरू थिए, 2046 सालको राजनीतिक परिवर्तनपछि पनि आफ्नो भूमिकामा कुनै परिवर्तन भएको आभास दिन तयार भएनन् मात्रै होइन, उनीहरू त्यसपछि त दलहरूको कारिन्दाको रूपमा, विद्यार्थीहरूलाई दलको कारिन्दाको रूपमा प्रयोग गर्ने दिशातर्फ अगाडि बढे र विद्यार्थीहरूलाई चुनावमा प्रयोग गर्ने औजारको रूपमा प्रयोग गर्न थालियो। त्यसपछि हामीले छलफल गर्यौँ कि अब नेवी सङ्घ, अखिल जस्ता विद्यार्थी सङ्गठनहरूबाट अब शिक्षाको गुणस्तर उठाउने अथवा विद्यार्थीमुखी क्रियाकलापहरू सम्भव छैन। अब नेपालमा राजनीति कम शैक्षिक बेसी उद्देश्य भएको विद्यार्थी सङ्गठन आवश्यक पर्छ। त्यसकारण हामीले आफ्नो मूल उद्देश्यमै विद्यार्थीहरू राजनीतिबाट वञ्चित हुनुपर्छ, विद्यार्थीहरूले राजनीति गर्नुहुन्न, राजनीति जान्नुहुन्न, देशको बारेमा बुझ्नुहुन्न भन्ने कुरा होइन। तर शिक्षालयहरूमा प्रथमतः राजनीतिभन्दा बेसी शिक्षालाई नै ध्यान दिनुपर्छ र अबको विद्यार्थी राजनीति, राजनीति कम शैक्षिक बेसी हुनुपर्छ र विद्यार्थी सङ्गठनहरूको त्यही भूमिका हुनुपर्छ र त्यस अनुसारको हामीले सङ्गठन स्थापना गरौँ भनेर हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन स्थापना गऱ्यौँ। अहिले यहाँ आइपुग्दाखेरि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन स्थापनाको यो 3 दशक पुरा हुँदाखेरि अपेक्षा गरे जस्तो उपलब्धि हामीले हासिल गर्न नसके पनि नेपालको विद्यार्थी राजनीतिमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन एउटा छुट्टै धारको, जसरी नेपाली राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी अलग धारको प्रतिनिधित्व गर्छ, त्यसरी नै यो अलग धारको विद्यार्थी सङ्गठनको रूपमा बसिराखेको छ र यो पछिल्लो दिनमा यसले आफ्नो गतिविधिहरू बढाउँदै गएको देख्दाखेरि मलाई असाध्यै खुसी लागेको छ। म आज पनि भन्छु, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका कुनै पनि विद्यार्थीहरू मूलत अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा लागेका कुनै पनि विद्यार्थी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा लागेपछि यो बिग्रियो, यसको पढाइ खच्कियो, यो बदमास भयो भन्ने कुरा कसैले पनि सुन्न पर्ने, भन्नुपर्ने परिस्थिति निर्माण हुनु हुँदैन। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन अनुशासित विद्यार्थीहरूको सङ्गठन हो, देशभक्त विद्यार्थीहरूको सङ्गठन हो भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्छ। र अहिले यो पछिल्लो दिनमा आएर राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको भूमिका अझ व्यापक रूपमा बढेर गएको छ। हामीले अघि साथीहरूले अल्प रूपमा भन्नुभयो, आन्दोलनको घोषणा गरिसकेका छौँ। अब आन्दोलनमा विद्यार्थीहरू आउनु पर्यो, तपाईँहरू तयार हुनु पर्यो भन्ने कुरा पनि हाम्रो साथीहरूले भन्नुभयो। तर आन्दोलन किन, आन्दोलन के का लागि भन्ने कुराहरू प्रष्ट हुन जरुरी छ। अहिले देशको परिस्थिति यस्तो बन्यो कि भ्रष्टाचार कुन रूपमा बढेर गएको छ, अविकसितता कुन ढङ्गले बढेर गएको छ, त्यसको बारेमा हामीले भन्नै पर्दैन। बेरोजगारी र युवा पलायनको स्थिति कुन ढङ्गको छ भन्नै पर्दैन। मैले धेरै अगाडि पनि भनेको थिएँ, एक दिन म सिमराबाट काठमाडौँ आउँदाखेरि मेरो छेउको सिटको एकजना युवा उठेर आएर मेरो छेउमा बसेर म तपाईँसँग बस्छु, फोटो खिच्छु भन्दै कुरा गर्दै गएपछि उनले भने कि दाई, तपाईँहरूले नेपालको राजनीतिमा हस्तक्षेप गर्नु पर्यो, तपाईँहरूले अगाडि बढ्नु पर्यो, तपाईँहरूले हस्तक्षेप गर्न सक्नु भएन भने अब हामीले आशा गर्ने कुनै ठाउँ छैन। मेरो ब्याजमा 87 जना कि कति भन्यो ले सिभिल इन्जिनियर चाहिँ नि हामीले पास गरेको, अहिले हामी 10 जना पनि मुस्किलले नेपालमा छैनौँ। त्यसमाथि पनि धेरैजना साथीहरू अझै पनि बाहिर जाने अवसर कुरेर बसिराख्नु भएको छ। यसबाट देशको बेरोजगार युवाहरूको कुरा मात्र होइन, सिप र ज्ञान नभएका भनौँ वैदेशिक रोजगारीमा जानेहरूको कुरा मात्र होइन, डाक्टर इन्जिनियरहरू जस्ता मानिसहरूको पनि कुन तहको पलायन भइराखेको छ र कुन तहले आज देश रित्तिँदैछ भन्ने कुरा हामीलाई बुझ्न प्रष्ट हुन्छ र तपाईँहरू स्वयंले पनि बुझ्नु भएको छ। आज देशमा यो युवा बेरोजगारी बढ्नको लागि, यो तहको युवा पलायन हुनको लागि अरू कोही जिम्मेवार नभएर यो देशको राजनीति जिम्मेवार हो, सत्ता जिम्मेवार हो, सरकार जिम्मेवार हो। र यो पलायन रोक्नको लागि, देशभित्रै गरिखाने वातावरण निर्माण गर्नको लागि, हाम्रो युवाहरूलाई देशभित्रै रोक्नको लागि हामीले राजनीतिमा हस्तक्षेप नगरिकन, राजनीतिमा सुधार नगरिकन कुनै सम्भावना छैन। त्यसैले मैले अहिले पछिल्लो दिनमा युवाहरू धेरै जसलाई भेट्छु राजनीतिसँग भागेको देख्छु, राजनीतिसँग डराएको देख्छु, राजनीतिलाई घृणा गरेको देख्छु। गाउँघरमा जाँदाखेरि पनि +2 गरिराखेका विद्यार्थीहरूलाई राजनीतिको बारेमा कुरा गर्यो भने राजनीति मन पर्दैन भन्छन्। मैले बारम्बार भन्दै आएको छु, यो देश बिग्रियो भने अहिलेको प्रधानमन्त्रीको केही बिग्रिदैन, अहिलेको ठुला दलका नेताहरूको केही बिग्रिदैन। यो देश बिग्रियो भने तपाईँ अहिलेको विद्यार्थीहरूको, युवाहरूको भविष्य बिग्रिनेवाला छ। त्यसकारण तपाईँले आफ्नो भविष्य बिग्रिन नदिनको लागि, आफ्नो देश बिग्रिन नदिनको लागि राजनीतिमा चासो राख्नै पर्छ। अहिले राजनीतिमा युवाहरूले हस्तक्षेप गर्नै पर्छ। युवाले राजनीतिमा हस्तक्षेप नगर्ने र अहिले बिग्रिराखेको राजनीतिलाई नसुधार्ने हो भने आगामी देश कस्तो हुन्छ तपाईँलाई थाहा छ। अहिले भ्रष्टाचारको कुरा मात्र होइन, ढिला सुस्ती अविकसितताको कुरा मात्र होइन, नातावाद कृपावादको कुरा मात्र होइन। जुन बेला तपाईँले पढिसकेर देश जिम्मा लिन्छु भन्ने बेला आउँछ, त्यस बेला देश नरहन सक्ने अवस्था निर्माण हुन थालिसकेको छ। अहिले सरकारमा बस्ने राजनीतिक दलहरू, तिनका नेताहरू र अन्य अरू पनि एउटा भाष्य बनाएर नेपालको राजनीतिमा केही समयदेखि टिकिराखेका छन्। नेपालको राजनीतिमा विदेशीहरूको साथ समर्थन भएन भने, विदेशीहरूको आशीर्वाद भएन भने सत्तामा पुग्न पनि सकिँदैन, सत्तामा पुग्यो भने टिक्न पनि सकिँदैन भन्ने जुन भाष्य बनाएका छन्, जुन मान्यता बनाएर उनीहरू काम गरिराखेका छन् र सत्तामा टिक्नको लागि विदेशीलाई खुसी पार्ने नाममा जुन वैदेशिक हस्तक्षेप अहिले नेपालमा निम्त्याइराखेका छन् र तपाईँहरूले देख्नुभएको छ कि अहिले उत्तर र दक्षिणबाट कुन प्रकारको ओहोरदोहोर भइराखेको छ, कुन प्रकारको क्रियाकलाप भइराखेको छ, त्यसले हाम्रो सुदूर भविष्य कति खतरायुक्त छ भन्ने कुरा देखिराखेको छ। कुनै पनि बेला नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने अवस्था छ। त्यो द्वन्द्वले हामीलाई नोक्सानी बाहेक अर्को केही पनि दिने छैन। त्यो रोक्नको लागि पनि हामीलाई 84 को चुनाव पर्खने अथवा अर्को चुनावमा यिनीहरूलाई हराउला भन्ने समय छैन। हामीले त्यस प्रकारका वैदेशिक हस्तक्षेप रोक्नको लागि, देशमा अनियमितता अविकसितताको अन्त्य गर्नको लागि, देशमा हाम्रो सनातन पद्धतिको रक्षा गर्नको लागि अब शान्तिपूर्ण जनदबाब सिर्जना गर्न जरुरी छ र युवा विद्यार्थीहरूले राजनीतिमा हस्तक्षेप गर्न जरुरी छ। त्यसकारण म तमाम युवा विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु, राजनीतिमा शान्तिपूर्ण हस्तक्षेपको लागि तपाईँहरू तयार रहनुपर्छ। तपाईँहरू ढिलो गर्नुभयो, तपाईँहरूले राजनीतिलाई छ्या भन्नुभयो, राजनीति मन पर्दैन भनेर भाग्नुभयो र तपाईँहरू राजनीतिबाट टाढा रहनुभयो भने फेरि पनि नेपालको राजनीतिमा निकम्माहरूले नै नेतृत्व गर्नेछन्। निकम्माहरूको नेतृत्वको कारण तपाईँको भविष्य सङ्कटमा पर्नेछ। त्यसैले तपाईँ पढालेखा युवाहरू, बुझेका विद्यार्थीहरू एकचोटि आफ्नो देश जोगाउनको लागि राजनीतिमा आउनुहोस्। कति मान्छेले हामीले राज संस्थाको कुरा गर्दाखेरि हामी युवा विद्यार्थीहरू कस्तो राजा, को राजा, के को लागि भनेर कसरी पछि लाग्ने भनेर प्रश्न गर्नेहरू पनि भेट्छु। मैले भन्छु, राज संस्था नेपालको एकता र गौरवसँग सम्बन्धित विषय हो। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपालको एकता र गौरवसँग सम्बन्धित विषय हो। कुनै बेला तपाईँ युवाहरूको मनमा थियो होला कि राज संस्थाभन्दा राष्ट्रपति राम्रो हुन्छ कि भन्ने। यो तीनटा राष्ट्रपतिको कार्यकाल हेर्नुभयो। राष्ट्रपति जसलाई अभिभावकीय संस्थाको रूपमा संविधानले परिकल्पना गरेको छ, स्वतन्त्र संस्थाको रूपमा परिकल्पना गरेको छ, तर दलबाट निर्वाचित हुने, दलको भोटबाट निर्वाचित हुने राष्ट्रपति निष्पक्ष हुने रहेछ कि रहेनछ, स्वतन्त्र हुने रहेछ कि रहेनछ, भन्ने कुरा र सबैको अभिभावक बन्ने रहेछ कि रहेनछ भन्ने कुरा अस्ति प्रमाणित भइसकेको छ। राष्ट्रपति सबैको साझा अभिभावक पनि हुन सक्दैन, राष्ट्रपति स्वतन्त्र र निष्पक्ष पनि बन्न सक्दैन र विदेशीहरूसँग गौरवका साथ अडान राखेर कुरा पनि गर्न सक्दैन। हाम्रो इतिहास परम्परामा हाम्रो देशको जुन गौरव थियो त्यसलाई कायम गर्न पनि सक्दैन भन्ने कुरा घटनाक्रमहरूले प्रमाणित गरिसकेको छ। त्यसैले नेपालमा अब जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था नै महत्त्वपूर्ण हुन्छ, आवश्यक हुन्छ र सफल हुन्छ र त्यो दिशामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई अगाडि बढाइसकेको छ। यसका लागि तपाईहरू सबै युवाहरू निर्भीक भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले अगाडि सारेको विषय हाम्रो भविष्यसँग गाँसिएको विषय हो र देशको भविष्यसँग गाँसिएको विषय हो भनेर तपाईहरू सबै क्रियाशील हुनुहोस्। एकले अनेक साथीहरूलाई भन्नुहोस्, सबै साथीहरूलाई एकचोटि यो बिग्रिएको पद्धतिलाई ट्र्याकमा ल्याउनका लागि सबैले योगदान गरौँ। तपाईहरू सबलाई थाहा छ कि यिनै पार्टीहरू जो नाम अलग अलग छन्, एक अर्काका विरोधी जस्ता देखिन्छन्। गणतन्त्र भने पनि लोकतन्त्र भने पनि 2046 सालको राजनीतिक परिवर्तनपछि को यो 3 दशकमा उनीहरू नै सरकारमा छन्, उनीहरूले नै यो मुलुकको निरन्तर रूपमा नेतृत्व गरेका छन्। छातीमा हात राखेर सम्झनुहोस्, यिनीहरूमध्ये एकले अर्कालाई फेरेर अथवा यिनीहरूको अहिले नेतृत्व गरिराखेका मान्छेका बदला तिनीहरूका पार्टीका अर्का मान्छेलाई अथवा एउटा पार्टीको बदला अर्को पार्टीको मान्छेलाई ल्याएर देश बन्न सक्ने अवस्था छ? छैन मात्रै होइन, यिनीहरूलाई हामीले जति पाल्यौँ, जति पर धकेल्यौँ, जति मौका दियौँ, उति धेरै देश ध्वस्त हुने अवस्था छ। त्यसकारण हाम्रा सबै परीक्षणले प्रमाणित गर्यो, यी पार्टी, यी नेताहरूबाट अब देशको भविष्य सुरक्षाको कुनै सम्भावना छैन। त्यसकारण थप बर्बादी नबिहोर्नको लागि हामीले चाँडो हस्तक्षेपमा उत्रौँ। फागुनको दोस्रो हप्तातिरबाट हामीले आन्दोलन अगाडि बढाउँछौँ। चाँडै नै तिथिमिति र कार्यक्रमको ढाँचाहरू घोषणा हुन्छ। तपाईहरू सबै, म भन्छु फेरि पनि, युवा विद्यार्थीहरू जसले विश्वविद्यालयमा राजनीति कम शैक्षिक बेसी क्रियाकलापमा संलग्न हुनुपर्छ भनेर हामीले भनेका छौँ र अघि पनि भने, तर एकचोटि यो बिग्रिएको पद्धतिलाई ठिक ठाउँमा ल्याउनको लागि राजनीतिमा आउनु पर्यो, राजनीतिमा हस्तक्षेप गर्नु पर्यो एकचोटि। तपाईँ भन्नुहोस् त, तपाईँले राजनीतिमा हस्तक्षेप नगर्ने, राजनीतिमा नआउने भनेर बसिराख्ने, तर यही प्रकारको शैक्षिक प्रणाली भइराख्यो, यही प्रकारको पद्धति भइराख्यो भने तपाईँ मात्रै बर्बाद हुँदैन, तपाईँको आउने भाइ बहिनीहरू पनि बर्बाद हुनेवाला छन्। अहिले विश्वविद्यालयका कतिपय विषयहरूमा भर्ना हुन आउने विद्यार्थी सङ्ख्याहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ। तपाईँहरूलाई थाहा छ आज कसरी यो विद्यार्थीहरू पलायन भइराखेका छन्, कसरी निराश भइराखेको छन्, तपाईँहरूले देख्नु भएको छ। कुलपति प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने, उपकुलपति दलको कारिन्दा नियुक्त हुने, हैन? अनि शिक्षा अध्यक्ष के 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 भन्छ त्यो सबै पार्टीको भागभन्डाबाट नियुक्त हुने। अनि कसरी विश्वविद्यालय चल्छ, कसरी हाम्रो शैक्षिक भविष्य बन्छ? न्यायालयमा त्यस्तै छ, अदालतमा पार्टीका नेताहरू बसेर भागभन्डा गरेर नियुक्ति गर्छन्। अनि यो व्यवस्था नभत्काएर पर्खिराख्न सकिन्छ? यो भत्काउनुपर्छ। यो भत्काउनको लागि हामी सबै तयार हौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। जय राष्ट्र।